केही हप्ता अघिदेखि साउमीले नयाँ फोन लन्च गर्ने भनेर लिक्स र रुमर्सहरू आइरहेको थियो र यस्तैमा थुप्रै लिक्स र रुमर्सहरूपछि फाइनल्ली साउमीले चाहिँ रेडमी K20 र रेडमी K20 pro lunch गरेको छ, जुन चाहिँ अहिलेसम्मकै चिपेस्ट टप क्वालिटी स्मार्टफोन अन्तर्गत पर्दैछ। यस्तैमा साथीहरू, यदि तपाईँ यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ रेडमी K20 प्रोको बारेमा, के छ यसको स्पेसिफिकेसन्स, कति हुनेछ यसको नेपाली बजार मूल्य र यो फोन नेपालमा कहिले लन्च हुन्छ भन्ने विषयमा। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईहरूलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। सब्सक्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। साथीहरू, यदि रेडमी K20 प्रोको लुक्स अर डिजाइनको कुरा गर्ने हो भने यो फोन तपाईले कम्प्लिटली बेजललेस देख्न सक्नुहुन्छ। फ्रन्टमा पपअप सेल्फी क्यामेरा देख्न सक्नुहुन्छ र ब्याक साइडमा भर्टिकल सेपमा ट्रिपल रियर क्यामेरा देख्न सक्नुहुन्छ। साथीहरू, यदि यसको डिस्प्लेको कुरा गर्ने हो भने यसमा तपाईले पाउन सक्नुहुन्छ 6.39 inch full HD plus AMOLED डिस्प्लेको साथमा छ 19.5:9को एस्पेक्ट रेसियो। अनि यसमा तपाईले पाउन सक्नुहुन्छ कोर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन। साथीहरू, यदि यसको प्रोसेसरको कुरा गर्ने हो भने 2019 को सबै फ्ल्यागसिप डिभाइसमा जस्तै रेडमी K20 प्रोमा octa-core Qualcomm Snapdragon 855 chipset साथमा एड्रेनो 640 को GPU दिएको छ। अनि यसमा तपाईले पाउन सक्नुहुन्छ एन्ड्रोइडको लेटेस्ट भर्जन 9.0 पाई साथमा एमआईको user interface 10 on the top. साथीहरू, यदि यसको र्याम र स्टोरेजको कुरा गर्ने हो भने यो फोन तपाईले चारवटा भेरिएन्टको साथमा पाउन सक्नुहुन्छ, जसमध्ये यसको लोअर भेरिएन्ट 6GB RAM 64GB internal स्टोरेजको रहेको छ। दोस्रो भेरिएन्ट 6GB RAM र 128GB internal स्टोरेजको रहेको छ। तेस्रो भेरिएन्ट 8GB RAM र 128GB internal स्टोरेजको रहेको छ भने रेडमी K20 प्रोको higher end variant 8GB RAM र 256GB internal स्टोरेजको रहेको छ। साथीहरू, यदि यसको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा तपाईले पाउन सक्नुहुन्छ ट्रिपल रियर क्यामेरा सेटअप, जसमध्ये यसको पहिलो क्यामेरा हुनेछ 48 megapixel Sony IMX586 sensor भएको प्राइमेरी लेन्स 1.8 एपर्चरको साथमा। त्यसपछि यसको दोस्रो क्यामेरा रहेको छ 13 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स 2.4 एपर्चरको साथमा। त्यसपछि यसको तेस्रो क्यामेरा रहेको छ 8 मेगापिक्सलको टेलिफोटो लेन्स 2x जुमको साथमा। साथीहरू, यदि यसको फ्रन्टको कुरा गर्ने हो भने यसमा तपाईले पाउन सक्नुहुन्छ 20 मेगापिक्सलको पपअप सेल्फी क्यामेरा 2.2 एपर्चरको साथमा। साथीहरू, यदि यसको ब्याट्रीको कुरा गर्ने हो भने यसमा तपाईले पाउन सक्नुहुन्छ 4000 mAh को ब्याट्री साथमा 27 वाट क्विक चार्ज 4.0 को सपोर्ट। साथीहरू, अब कुरा गरौँ यस फोनको नेपाली बजार मूल्य र यो फोनको उपलब्धताको बारेमा। आजसम्म यो फोन चाइनामा मात्र लन्च भएको छ र कम्पनीले अहिलेसम्म इन्टरनेसनल मार्केटमा यो फोन कहिले लन्च हुन्छ भनेर चाहिँ भनेको छैन। यो फोन इन्डियामा जुन 15 मा लन्च हुने भनिएको छ। र साथीहरू, यदि यस फोनको प्राइसको कुरा गर्ने हो भने यसको 6GB 64GB भेरिएन्टको प्राइस 2499 युआन रहेको छ, जसलाई नेपालीमा कन्भर्ट गर्ने हो भने 40,200 पर्न जान्छ। 6GB 128GB भेरिएन्टको प्राइस 2599 युआन रहेको छ, जसलाई नेपालीमा कन्भर्ट गर्ने हो भने 41,800 पर्न जान्छ। 8GB 128GB भेरिएन्टको प्राइस 2799 युआन रहेको छ, जसलाई नेपालीमा कन्भर्ट गर्ने हो भने 45,000 पर्न जान्छ। र यसको हायर इन्ड भेरिएन्ट 8GB 256GB को प्राइस 2999 युआन रहेको छ, जसलाई नेपालीमा कन्भर्ट गर्ने हो भने 48,225 पर्न जान्छ। अब साथीहरू, यस फोनको नेपाली लन्च डेटको कुरा गर्नुपर्दा यो फोन अलिक ढिलो लन्च हुनेछ नेपालमा। अनि मेरो विचारमा नेपालमा यो फोन लन्च हुन 2-3 महिना लाग्न सक्छ। अनि साथीहरू, तपाईहरूलाई के लाग्छ, यो फोन नेपालमा कुन प्राइस रेन्जमा लन्च हुन्छ होला त? तपाईको विचार तल कमेन्ट सेक्सनमा अवश्य बताउनुहोला। हस्त साथीहरू, आजको लागि यस भिडियो यति नै। यदि तपाईहरूलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईहरूको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। Thanks for watching, goodbye.